कुन ठाउँ दरबन्दी कुन ठाउँ थियो र काज कुन ठाउँ?
दरबन्दी चाहिँ जनकपुर धनुषा थियो मेरो। अनि उहाँ चाहिँ दरबन्दी नदिएर मलाई एकैचोटि भक्तपुर साङ्गामा एजी सरको घरमा एजी पूर्ण मतलब बर्खास्त भइसकेको हटिसकेको उहाँले चाहिँ उहाँको घरमा मलाई काम गर्न पठाउनु भएको थियो। वहीँबाट उहाँ सर नभएपछि बाहिर बाहिर हुन्थ्यो, छुट्टीलाई बिदा अब त्यहाँ भक्तपुर उहाँ जान नभ्याएर मलाई टाइम नभ्याएर सर उहाँको म्यामलाई भनेर म आएको।
ए, अरू सरले तपाईँलाई सिग्नेचर गर्न तयार छ? एकजना कुन सरले सिग्नेचर गरेपछि हुन्छ भन्नु?
अरू सरले सबै तयार छ, डिआइजी र एसपी सरले मात्र मान्छ।
के नाउँ उहाँ डिएजी र एसपी सर
डिआइजी सर भेट्नु भएन सर, डिआइजी सर एसपी सर चाहिँ भेट्नु भएको छ, सन्तोष भट्टराई हुनुहुन्छ, उहाँ पनि गरिदिनु भएको छ, उहाँ पनि मान्नुहुन्छ।
भेट्नु भएको छैन? उहाँले गरिदिनु भएको छ?
त्यही डिआइजी सर उहाँ भेट्नु भएको छैन मलाई अहिलेसम्म। अब टाइम पनि गइसकेको छ भनेर अब डिआइजी सरै मान्नु हुँदैन भन्छ, अब त्यही भएर। मेरो नाम कैलाश कुमार राई, म प्रहरी कार्यालय सहयोगी। मलाई प्रहरी कार्यालयमा म 10 दिनको बिदा लिएर घर गएको थिएँ। म 10 दिनको बिदापछि यता बुनु बिरामी भएपछि म आएको घर फेरि अनि 15 दिन मलाई टाइम लागेपछि स्वीकृति नलिके त्यो सरलाई भने नभनिकन मलाई अलि अर्जेन्ट परेकोले आएकोले 15 दिनमा 45 दिनमा हटाउने 15 दिनै मलाई खारिज गरेर मेरो घरमा पत्र आइसकेको थियो। त्यो पत्र बुझिसकेपछि मलाई जागिरबाट खारिज गरेछ भनेर भनिसकेको थियो। अनि म फेरि गएपछि होइन म जागिर गर्छु, राम्रोसँग गर्छु भनेर प्रयास गरेको हो। अनि पुनर्वेदन गर्नु भनेर पुनर्वेदन पनि गरेँ हो मैले। त्यसपछि सरले चाहिँ उहाँहरूले सबै सरले मान्छे अनि एसपी सरले र डिआई सरले नगरिदिएपछि अनि दुःख बुझ्न यता गयो, किसानको छोरो म नि त्यो प्रयास गर्छु भनेर छोरी होइन जाने बुझेर भनेको थिएँ। यति भन्नु।
नियुक्ति कहिले भएको छ तपाईँको?
नियुक्ति साउन 10 गते भयो सर मेरो।
साउन 10 गते भनेको कुन
2080 साल।
80मा भयो होइन?
हजुर सर।
अनि त्यो ड्युटीको बेला किन छोडेर भाग्नुभयो र के अवस्था पर्यो त्यस्तो?
ड्युटीको बेला गएको थिएँ, अर्जेन्टली सर हुनुहुन्थ्यो। अनि बहिनी चाहिँ हस्पिटलमा एकदमै मम्मी बाबु त भन्छ किसानको खेती गर्ने नबुझ्ने भनेर उनी अपरेसन पेटकोले म गएकोले हतारबाट मलाई त्यो भने त्यही भएर म
के अवस्था के थियो बहिनीको त्यस्तो जानै पर्ने?
बहिनीको आँखा डोनेसको पनि कुरा थियो। अनि त्यो पेटमा पनि अलिक प्रब्लम भएकोले मलाई अर्जेन्टली जानु पऱ्यो भनेर अलि त्यो बुवामा परेको छैन, अनि परेकोले कारणले मलाई अर्जेन्टली जानु पऱ्यो भनेर म आएको।
त्यो बिदामा आउनुभयो कि त्यतिकै आउनु?
बिदैमा थियो सर 10 दिनको। अनि 10 दिनको अर्जेन्ट 2 दिन बाँकी थियो, अनि 2 दिनपछि गएको। मलाई फेरि अर्जेन्टली परेकोले सर नपाएर 10 दिनमा आएर उहाँको म्यामलाई भनेको थिएँ मलाई बुनु यसो यसो उहाँले चाहिँ जान दिनु भएन। मलाई अर्जेन्टली आउनु थियो अनि बुनु यता हस्पिटल, अनि त्यही भएर सर उहाँ आएको। अनि 45 दिनमा खारिज गर्ने चाहिँ मलाई चाहिँ 16 दिनमै खारिज गरेर हटाउनु भयो।
ए, अनि तपाईँले के गर्नुभयो त त्यसपछि हटाइसकेपछि?
त्यहाँ गएर अनि हटाइसकेपछि कागज आएपछि मलाई पुनर्वेदन गर्नुपर्छ भनेर आएको थियो। म पुनर्वेदनको प्रयास सबै गरेँ हो, सबै थोक गरिसकेपछि लास्टमा मलाई चाहिँ उहाँ सरहरूले चाहिँ उहाँ ठुलो ठुलो सरहरूले पनि मान्नु भएन। अनि मैले प्रयास गरेकै गरेँ हो। अनि भाइ गर गर भनेर हामीले पनि अब किसानको छोरो अब पैसा जहाँ जहाँ भनेको थियो उता उता लगाउँदै गर्दै गएको। त्यसपछि पनि
अनि पुनर्वेदनमा के अहिले फैसला आएको छ र?
पुनर्वेदनमा अब कोर्टमा गएर लड भनेर अब कोर्टमा गएर लड्ने उति क्षमता छैन भने अब यतिकै पैसा 6-7 वर्ष यतिकै लगाइदिन्छ भनेर त्यही भएर
अहिले पुनर्वेदन गरेको छैन।
अहिले छैन, कोर्टमा चाहिँ गरेको छैन सर।
अनि केबाट ऊ भयो त बर्खास्तपछि फेरि मैले लडेँ फेरि पाएँ भनेर भन्नुहुन्छ, कुन अदालतबाट पाउनु?
कानुन शाखा पुलिस क्वार्टर कि हेड क्वार्टर नक्सलमा छ, हजुर त्यहीँबाट लगेको थियो, त्यहीँबाट सबै थोक गरेर पुनर्वेदन पनि वहीँबाट गरेको छ।
अनि त्यसबाट के भयो त?
त्यसबाट प्रयास नभए सबै सर उहाँको सरहरूलाई प्रयास आउँछ भनेर राम्रै हुन्छ भनेर प्रयास गरेँ। अनि त्यहाँको एसपी सर र डिएसपी सर पनि अब एसपी सरले पनि म कोसिस गरिदिन्छु भनेर सुनवाई मतलब एकैचोटि सुनवाई नदिएकि आफ्नै अर्कै आफ्नै काममा पनि व्यस्त त्यस्तो। अनि जब टाइम पुगेपछि साउन 10 गतेसम्म 1 वर्ष पुगिसकेपछि अब हुँदैन भने टाइम आएपछि अब हुँदैन भनेर एकैचोटि मलाई पत्र फेरि पठाइदिनु भयो उहाँले।
ए, अनि पुनरावेदन नगर्ने अब?
अब पुनर्वेदन हुँदैन, कोर्टबाटै लड्न भन्छ एकैचोटि, त्यहाँ गएर कोर्टबाट लड्ने अब उता गरिबको किसानको छोरो उति पैसा छैन भनेर अब उहाँ कोर्टमा गएर भन्छ 6-7 वर्ष लाग्छ, लाग्न सक्छ भनेर भन्नुहोस्।
ए।